अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा एफिसीको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, पावलले यो पत्र एफिसीहरूलाई झन्डै इस्वी सम्वत 60 देखि 61मा लेखेका थिए। त्यो बेला पावल आफै रोम सहरको एउटा झ्यालखानामा बन्दी बनेर बसेका थिए। अहिले रोम चाहिँ युरोप महादेशमा भएको आधुनिक इटालीको राजधानी रहेको छ। उही झ्यालखानामा बस्दा पावलले नयाँ करारलाई फिलिपीहरूलाई, कलसीहरूलाई र फिलेमोनलाई भन्ने पत्रहरू पनि लेखेका थिए। पावलको समयमा एफेसिस रोमी साम्राज्यको मध्य पूर्वमा रहेको प्रसिद्ध सहर थियो, जो अहिले टर्की देशमा पर्दछ। एफेसिस एउटा ठुलो केन्द्र भएको हुनाले हरेक प्रकारका मानिसहरू यहीँ नै बसोबास गर्दथे भने विभिन्न ठाउँबाट आफ्नो काम गर्न यहीँ नै आउने गर्थे। यदि हामीहरूले प्रेरितको पुस्तक 18:19मा पनि अध्ययन गरेर हामी प्रस्टिन सक्छौँ। इस्वी सम्मत 53 देखि इस्वी सम्मत 55सम्म पावल पनि एफेसिसमा नै बसोबास गरे अनि तिनले हरेक दिन त्यहाँ जो जो आउने गर्थे तिनीहरूलाई एउटा विद्यालयमा सिकाउने गर्थे। तिनीहरूमा धेरैजनाले विश्वास गर्न थालेपछि केही समयपछि एउटा क्रिस्चियन मण्डली पनि स्थापना भयो। एफेसिस ज्यादै मुख्य सहर भएको हुनाले र ठाउँ ठाउँबाट आउनेहरूको सङ्ख्या पनि प्रशस्तै हुने हुँदा धेरैजना पावलको प्रचार सुने र ख्रिस्टको सुसमाचार अरू सहरहरूमा पनि फैलिँदै गयो। प्रेरितको पुस्तक 19 अध्यायको 8 देखि 10मा हामीले अध्ययन गरेर हामीले पाउन सक्छौँ भने एफिसिसलाई मात्र होइन तर वरपर भएका अन्य मण्डलीहरूलाई पनि पावलले यो पत्र लेखेका हुन् भन्ने धेरैजना बाइबलका विद्वानहरूको पनि भनाइरहेको छ। पावलका पत्रहरूमध्ये धेरैजसो व्यक्तिगत तवरले लेखेको पाइन्छ, तर यो पत्र चाहिँ व्यक्तिगत किसिमले र एउटै मण्डलीलाई मात्र लेखेको जस्तो पाइँदैन। बरु यो पत्र एकदमै फराकिलो रहेको छ र सायद एक मण्डलीबाट अर्को मण्डलीलाई पनि बाँड्नको निम्ति लेखेको हुनुपर्छ। पावलको जीवनको विषयमा अझै बुझ्नलाई तपाईँ र मैले रोमीहरूलाई पावलको पत्रको परिचय चाहिँ बुझ्न जरुरी छ र अन्य विस्तृत जानकारीको लागि एफिसीको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन दिन चाहन्छु। जय मसीह।